अत्यन्त दुखद खबर, एउटै घरका दाजुभाइ पोखरीमा मृत फेला। पश्चिम नवलपरासीको सुनौल वार्ड नम्बर 6 विशासा स्थित सगरमाथा टोलमा रहेको पोखरीमा दुई बालकको शव फेला परेको छ। बालक एकै घरका दाजुभाइ रहेका छन्। केही समय अघि 8 वर्षीय दिप्सन कुँवरको शव पोखरीबाट निकालेको थियो भने सँगै गएका 10 वर्षीय दाजु बिप्सन कुँवरको शव पनि सोही पोखरीमा फेला परेको इलाका प्रहरी कार्यालय सुनौलले जनाएको छ। भाइ दिप्सन कक्षा 2मा र दाई बिप्सन कक्षा 4मा जनसेवा माध्यमिक विद्यालयमा अध्ययन रहेका थिए। दुवै बालकहरू सुनौल 6 पुलटोल निवासी विष्णु कुँवरका छोराहरू रहेका छन्। मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र हामीले बुझ्नुपर्ने कुराहरू के छ भन्दा आफ्ना छोराछोरीहरू कता गए, के गरे, कहाँ छन्, कसो छन्, अलिकति निगरानी गर्नुहोला। पोखरीको वरिपरि, नहरको वरिपरि हुनेहरूले अझै विशेष ध्यान दिनुहोला। अहिलेको बिगबिगी यस्तो चलिरहेको छ होइन, बच्चाहरू कता गएका छन्, के गरेका छन्, कहाँ जाँदैछन्, अलिकति सजग भइदिनुको लागि मैले हार्दिक अनुरोध गर्दछु। मृतकप्रति हार्दिक श्रद्धाञ्जली र परिवारजनमा धैर्य धारण गर्ने शक्ति मिलोस्।